तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
पाँच दलीय गठबन्धन आगामी चुनावसम्म कायम रहन्छ। माओवादी अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालको भनाई। अध्यक्ष नेपाल र गृहमन्त्री बालकृष्ण खाँडबीच नागरिकता विधेयकबारे छलफल। अनेरा सहितको विस्तारित बैठक चलाउन प्रहरी परिचालन। माओवादी केन्द्र निकट कर्मचारी महासंघको अध्यक्षमा श्रेष्ठ निर्वाचित। कोटेश्वरमा भेटवार्ता, एसपीपी अस्वीकारमा नारायण काजीको जोड। गृहमन्त्री बालकृष्ण खाँडले गरे यस्तो घोषणा। माओवादी निकट केन्द्रका केही नेताहरू माओवादी छोड्ने तयारीमा। देउवाले यसै हप्ता मन्त्री परिषद पुनर्गठन गर्ने, को आउलान् नो को जालान्। माओवादी अध्यक्ष प्रचण्डले उद्घाटन गर्ने भनिएको अखिल क्रान्तिकारीको बैठकमा कुटाकुट। माधव नेपालको निष्कर्ष, निर्वाचनमा हामीलाई निकै ठूलो धोका गरियो, गठबन्धनले रियलाइजेसन गर्दैछ। 6 महिनामै मन्त्री परिवर्तन गर्नु बाध्यता हो, छिट्टै हेरफेर हुने। सत्तारूढ गठबन्धनको निष्कर्ष, एसपीपीले नयाँ तरङ्ग ल्यायो, जनताको राष्ट्रवादको भावनालाई उचित सम्बोधन गर्नुपर्छ। देउबा प्रचण्ड र माधव कुमार नेपालबीच गठबन्धन जोगाउने सहमति। एसपीपीबारे गठबन्धनको विरोध बैठक बोलाउन छलफल भएको छ। सुनको लौरो भित्रिएकोमा देशैभरि खैरबेला। विमानस्थलबाट सुनको लौरो भित्रिएको रेकर्ड नभएको भन्सार कार्यालयको भनाई। दुर्गाप्रसाद प्रसाईलाई दुबईका एक व्यक्तिले दिए सुनको लौरो, झापासम्म पुग्दा समेत अनुसन्धान किन भएन? र फोहोर वर्गीकरण गर्नेलाई काठमाडौँ महानगरले सहुलियत दिने। गृहमन्त्री बालकृष्ण खाँड र झलनाथ खनालबीच भेटवार्ता के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री समितिमा नआउनु अनुचित, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको भनाई। एसपीपी फिर्ता लिने वा नलिने बारे गठबन्धनमा डिटेलमा छलफल भएको छैन, माधव कुमार नेपाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हर पलका खबर दिइराख्नेछौँ। दर्शक महानुभाव, आउनुहोस् अब पर्यटक खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले स्रोतमै फोहोर वर्गीकरण गर्ने नीति लिएको छ। फोहोर वर्गीकरण गर्नेलाई विशेष सहुलियत दिने नीति महानगरले लिएको हो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै मेयर बालेन्द्र शाहले जिरो वेस्ट कार्यान्वयन गरिने बताएका छन्। त्यस्तै उपयुक्त स्थानमा वेस्ट टु इनर्जी प्लान्टको पनि स्थापना गरिने जानकारी दिएका छन्। महानगरपालिकाले प्रतिस्पर्धात्मक विधि मार्फत फोहोर सङ्कलन तथा ढुवानीको कार्य गरिने नीति महानगरले लिएको जनाएको छ। त्यसैगरी स्थानीय तह निर्वाचनको समीक्षा र आगामी निर्वाचनको तयारीबारे पाँच दलीय सत्तारूढ गठबन्धनको विरोध बैठकमा छलफल हुने भएको छ। आइतबार बिहान प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच छलफल भएको थियो। बैठकपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनलाई थप मजबुत बनाएर अगाडि बढ्ने समझदारी भएको जानकारी दिएका छन्। आगामी सङ्घ र प्रदेशको निर्वाचनसम्म पनि गठबन्धनलाई निरन्तरता दिने तयारी रहेको उनको भनाइ छ। आगामी तीन दलका नेताले आज छलफल गर्यौं, गठबन्धनलाई जोगाउँदै चुनावको तयारी गर्ने हाम्रो निष्कर्ष छ। उनले भने चुनावको कमी कमजोरी समीक्षा गर्न पाँच दलको विरोध बैठक राख्ने सहमति भएको छ। उनले स्थानीय तहको निर्वाचनको तालमेल निकै पेचिलो बनेको बताएका छन्। कुनै जिल्लामा गठबन्धनबीच राम्रो तालमेल भएको छ। हामीले गठबन्धनकै कारण महानगरपालिकामा समेत नेतृत्व पाएका छौँ। कतिपय ठाउँमा त गठबन्धन दलबीच इमान्दारितापूर्वक तालमेल भएको भए अन्य पार्टीले जित्ने अवस्था नै रहनेछ। हामीले यी कुरामा समीक्षा गर्नुपर्नेछ। अध्यक्ष नेपालले अमेरिकी एसपीपी सम्झौताका कारण तरङ्गित वातावरणलाई समेत उचित सम्बोधन गर्नुपर्ने बताएका छन्। यो विषयले आम जनतालाई तरङ्गित पारेको छ, तर प्रधानमन्त्रीजी यो विषयमा अडिग हुनुहुन्छ। उनले भने उहाँले आजै पनि त्यस्तो कुनै पनि सम्झौतामा हस्ताक्षर हुँदैन भनेर कुरा स्पष्ट पार्नु भएको छ।
दर्शकबिन, त्यसैगरी
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग गठबन्धन हुँदा पनि आफूहरूलाई धोका भएको बताएका छन्। आज आइतबार काठमाडौँमा केही सम्पादकहरूसँगको आयोजित अन्तर्क्रियाका क्रममा उनले यो निर्वाचन आफूहरूका लागि एउटा पाठ मात्र भएको बताएका हुन्। पहिलो कुरो भनेको यो स्थानीय निर्वाचनमा हामीले के पाठ सिक्यौं, गठबन्धन नै गर्न हुँदैन थियो भन्ने पाठ हो कि शिक्षा हो कि? उनले भने कि गठबन्धन गर्दा अहिलेको अवस्थाको विचार पुर्याउनु पर्ने हुन्थ्यो, वास्तवमा कहीँ न कहीँ त्रुटि भएको छ। उनले अरू पार्टी अनुभवी तथा आफूहरूको पार्टी नयाँ भएकाले पनि समस्या भएको बताएका छन्। पहिलो सन्दर्भ हाम्रो के भएको थियो भने अरू सबै पार्टीहरूले विगतको निर्वाचनमा भाग लिइसकेको अवस्था थियो। जनता समाजवादी पार्टी पनि पुरानै थियो, तर एकीकृत समाजवादी पार्टी मात्रै नयाँ बनेको कारणले विगतको चुनावको प्रशंसाबाट उसको शक्तिको आकलन गर्न सक्ने अवस्था थिएन। उनले भने त्यसो हुनाले विद्रोहमा साथ दिएका एकीकृत समाजवादीको पक्षमा दृढतापूर्वक उभिएका जनप्रतिनिधिहरूको हकमा उहाँहरूलाई समर्थन गर्ने कुरामा साथ रहन्छ भन्ने कुरा सुन्नमा आएको थियो। मेरे कानले पनि सुनेको थियो, तपाईहरूले पनि सुन्नु भएको होला। तर जब गर्नुपर्ने काम गर्नुपर्ने बेलामा हामीलाई पुरा सहयोग भएन। उनले स्थानीय निर्वाचनमा आफूहरूको कमजोर प्रदर्शनको कारण अर्को पनि औलाएका छन्। दोस्रो कुरो के भन्दा देशैभरि निश्चित प्रतिशत सिट छुट्याउन त भन्दा त्यो पनि मानिएन। उनले भने तेस्रो कुरा कम्तीमा प्रत्येक जिल्लामा यति सिट एकीकृत समाजवादीलाई दिने र प्रत्येक वडामा पनि केही आधार बनाउने भन्ने कुरा पनि हुन सकेन। उनले अन्त्यमा महानगर र उपमहानगरपालिकाको हकमा केन्द्रमा छलफल गरेर उम्मेदवारी दिने कुराले पनि समस्या निम्ताएको नेपालको भनाइ छ। त्यो पनि मेयर उपमेयरको हकमा माथि गर्ने, बाँकी सबै प्रदेश र जिल्लाहरूलाई छोडिदिने कुरा भयो। उनले भने यो नै सबैभन्दा ठुलो घात रहेछ। प्रदेश र जिल्लालाई छोडिदिने भनेपछि त्यहाँबाट कुरो बिग्रेको नेपालको भनाइ छ। उनले अहिलेको अनुभव हेर्दा प्रदेश र जिल्लालाई सँगै राखेर टुङ्गो लगाउनु पर्ने पनि बताएका छन्। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको बैठकमा हात हालाहाल भएको छ। आज आइतबार तिनकुने स्थित रोयल ब्याङ्केटमा तेस्रो केन्द्रीय समितिको बैठक बस्नु अघि विवाद सुरु भएको थियो। पदाधिकारी चयनमा असन्तुष्ट विद्यार्थी नेता पवन कार्कीको समूहले हलमा नाराबाजी गरेपछि तनाव सुरु भएको र हात हालाहाल नै भएको प्रत्यक्षदर्शी नेताहरूले बताएका छन्। विवादले उग्र रूप लिएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले बल प्रयोग गरेर बैठक स्थल खाली गराएको थियो। अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले भने संगठन भन्दा बाहिरका मान्छेहरू आएर हुल उज्जत गरेकाले विवाद भएको भन्दै बैठक अब बस्न लागेको बताएका छन्। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने कार्यक्रम रहेको थियो। यद्यपि विवादपछि प्रचण्ड आउने वा नआउने टुङ्गो छैन। पदाधिकारी चयन उचित तरिकाले नभएको भन्दै अखिल क्रान्तिकारीभित्र नेता पवन कार्कीले समानान्तर गतिविधि अगाडि बढाइरहेका थिए। अनुशासनहीन काम गरेको भन्दै अखिल क्रान्तिकारीले कार्कीलाई संगठनबाट निलम्बन गरेको बताइएको छ। बढ्दो विवादबीच माओवादी नेताहरूले हस्तक्षेप गरेर मिलाउने कोसिस गरेका थिए। माओवादी केन्द्रको पूर्व स्थायी समिति बैठकले विवाद मिलाउन निर्देशन दिएपछि पदाधिकारी बैठक बसेर विवाद समाधानको कोसिस गरिएको थियो। दुई दिनको पदाधिकारी बैठकपछि विवाद मिलेको भन्दै अखिल क्रान्तिकारीले कार्कीमाथिको कारवाही फिर्ता लिएको थियो भने कार्कीले समानान्तर गतिविधि नगर्ने प्रतिबद्धता जनाएका थिए। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै पूर्व माओवादीहरू एकै ठाउँमा आउने वातावरण बनिसकेको बताएका छन्। आज आइतबार काठमाडौँमा नेपाल राष्ट्रिय कर्मचारी महासंघको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले विभाजनलाई निषेध गर्दै एकताले ठाउँ लिन लागेको बताएका हुन्। आन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्टाउने षड्यन्त्र भइरहेकाले पनि त्यसलाई रोक्नका लागि पूर्व माओवादीहरू मिल्नुपर्ने दाहालको भनाइ छ। एकता र विभाजनको श्रृङ्खला क्रममा पुनः एकता हुने उनको जिक्र छ। अध्यक्ष दाहालले अहिलेको परिवर्तनमा कर्मचारीको पनि उल्लेख्य भूमिका रहेको भन्दै कर्मचारीलाई राजनीतिक रूपमा सङ्गठित हुने अधिकार रहेको समेत बताएका छन्। परिवर्तन विरोधीहरूले भने कर्मचारी सङ्गठित भएको देख्न नचाहेको दाहालको भनाइ छ। दर्शकबिन, त्यसैगरी यता भने संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेलाई कारबाहीको माग गर्दै उजुरी परेको छ। संघीय संसद सचिवालयमा आइतबार उनी विरुद्ध उजुरी परेको हो। सांसद समेत रहेका आलेलाई सांसदको आचार संहिता उल्लङ्घन गरी अपशब्द बोलेको तथा धम्क्याउनु कार्यमा संलग्न भएकाले कानुनी कारबाहीको माग गर्दै सचिवालयमा उजुरी परेको हो। अधिवक्ताद्वय किशोर पौडेल र अनुपम भट्टराई तथा कानुनी विद्यार्थी रेजिना पौडेलले उनीमाथि उजुरी दर्ता गराएका छन्।